आधिकारिक कागजातविहीन आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने नीति लिएको ट्रम्प प्रशासनले 8 जना नेपालीलाई चार्टर विमानबाट नेपाल पठाएको छ। उनीहरूलाई आज बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उतारिएको हो। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भोलका अनुसार 7 जना पुरुष र 1 जना महिला बोकेर आएको अमेरिकी वायुसेवा कम्पनी ग्रिफोन एयरको जहाज गल्फ जेट स्ट्रिम बिहान 9:53 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। चार्टर विमान अमेरिकाको न्यू ह्याम्पसर राज्यको पोर्ट्समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको हो। अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकलाई ओह्रालेपछि उक्त विमान सोझै नेपाल आएको हो। उनीहरूलाई अल्बानियासम्म हतकडी लगाइएको थियो। ट्रम्पको कार्यकारी आदेशपछि यसअघि नै 27 नेपालीलाई अमेरिकाबाट निकाला गरिसकिएको छ। माघ 7मा ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता नियमित अन्तर्राष्ट्रिय उडानबाट कागजातविहीन नेपाली आउने क्रम क्रमशः जारी छ। अध्यागमन सम्बन्धी अमेरिकी निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जनवरीमा 6 जना, फेब्रुअरीमा 20 जना र मार्चमा एक नेपाली फर्काइसकेको छ। आइसले ती नेपालीलाई भने पानामा डिपोर्ट गरिएको जनाएको छ। तर उनीहरूलाई पानामा पुर्याउनुको कारण खुलेको छैन। कागजातविहीन विदेशीलाई आइसका पदाधिकारीले उनीहरूकै देशमा लगेर छाड्ने गरेका छन्। कस्टम एन्ड बोर्डर प्रोटेक्सन सिबिपीले मेक्सिको सीमाबाट बिना भिसा छिर्न खोज्ने विदेशी नागरिकलाई पक्राउ गरेर मेक्सिको नै फिर्ता पठाउने गरिरहेको छ।